नमस्कार, आजको पोडकास्टमा यहाँहरूलाई स्वागत छ। आज हामी एउटा निकै चर्चित र जीवन बदल्ने किताब मोर्गन हाउसलद्वारा लेखिएको the psychology of money अर्थात् पैसाको मनोविज्ञानको बारेमा कुरा गर्दैछौँ। पैसाको बारेमा हामी प्राय गणित र हिसाब किताबको कुरा गर्छौँ, तर पैसाको सम्बन्ध हाम्रो दिमाग, हाम्रो बानी र हाम्रो व्यवहारसँग धेरै हुन्छ। आजको यस भागमा म तपाईँहरूलाई यस किताबको सारांश सुनाउनेछु। हरेक अध्यायले हामीलाई पैसाप्रतिको हाम्रो सोच बदल्न मद्दत गर्नेछ। आरामले सुन्नुहोला। अध्याय 1, कोही पनि पागल छैनन्, नो वन्स क्रेजी। हामी प्राय अरूले पैसा खर्च गरेको तरिका देखेर अचम्म मान्छौँ। कसैले शेयर बजारमा अन्धाधुन्द पैसा हालिरहेको हुन्छ, कसैले चिट्ठा काटेर पैसा फालिरहेको हुन्छ। हामीलाई लाग्न सक्छ कस्तो पागलपन हो यो। तर लेखक भन्छन् कोही पनि पागल छैनन्। हामी सबैले पैसाको बारेमा आफ्नै छुट्टै भोगाई र हुर्केको परिवेशबाट सिकेका हुन्छौँ। उदाहरणका लागि सम्पन्न परिवारमा हुर्केको मानिसको जोखिम लिने क्षमता र गाउँमा सानैदेखि अभाव भोगेको मानिसको जोखिम लिने क्षमता कहिल्यै एउटै हुँदैन। जसले विगतमा नाकाबन्दी वा भूकम्पको बेला ठूलो महँगी भोगेको छ, उसको पैसा बचाउने सोच र त्यस्तो अभाव नभोगेको मानिसको सोच फरक हुन्छ। त्यसैले गरिब मानिसहरूले आफ्नो कमाईको ठूलो हिस्सा चिट्ठा वा दशैंको बम्पर उपहारमा किन खर्च गर्छन् भनेर हामीलाई अचम्म लाग्न सक्छ। तर उनीहरूका लागि त्यो एउटा सानो आश वा सपना हो जुन धनी मानिसहरूले पहिल्यै पाइसकेका हुन्छन्। त्यसैले तपाईँको व्यक्तिगत अनुभवले संसारको 0.0000001% मात्र हिस्सा ओगटेको हुन्छ, तर तपाईँको सोचको 80% हिस्सा त्यही अनुभवले बनाएको हुन्छ। अध्याय 2, भाग्य र जोखिम, लक एन्ड रिस्क। पैसा कमाउनुमा मेहनत र बुद्धिको मात्र हात हुँदैन, यसमा भाग्य र जोखिमको पनि ठूलो भूमिका हुन्छ। लेखकले यहाँ बिल गेट्सको उदाहरण दिएका छन्। बिल गेट्स पक्कै पनि निकै मेहनती र चलाक थिए, तर उनी सन् 1968तिर संसारमै कम्प्युटर भएको एउटा मात्र विद्यालय लेकसाइड स्कुलमा पढ्ने लाखौंमा एक भाग्यमानी विद्यार्थी पनि थिए। यदि त्यो स्कुलमा कम्प्युटर नभएको भए सायद आज माइक्रोसफ्ट हुने थिएन। त्यसैगरी उनका एक मिल्ने साथी थिए केन्ट इभान्स। उनी पनि बिल गेट्स जस्तै तेज थिए र सँगै मिलेर कम्पनी खोल्ने सपना देखेका थिए। तर हाइस्कुल पढ्दा पढ्दै पहाड चढ्ने क्रममा एउटा दुर्घटनामा उनको ज्यान गयो। यो हो जोखिम जुन लाखौंमा एकलाई पर्छ। हाम्रो समाजमा पनि कोही रातारात सफल हुन्छन्, हामी त्यसलाई उसको मेहनत भन्छौँ। कोही असफल हुन्छन्, हामी उसलाई अल्छी भन्छौँ। तर अरूको सफलता र असफलताको मूल्याङ्कन गर्दा भाग्य र जोखिमको अदृश्य हातलाई कहिल्यै बिर्सनु हुँदैन। अध्याय 3, कहिल्यै पर्याप्त नहुनु, नेभर इनफ। मानिसलाई कति पैसा भए पुग्छ? यो एउटा गम्भीर प्रश्न हो। रजत गुप्ता, जो म्याकिन्से कम्पनीका CEO थिए, उनीसँग $100 मिलियन भन्दा बढी सम्पत्ति थियो। उनी जे पनि गर्न सक्थे, तर उनी अर्बपति बन्न चाहन्थे। त्यसको लागि उनले इन्साइडर ट्रेडिङ जस्तो गैरकानुनी काम गरे, जसको कारण उनी जेल जानु पर्यो र आफ्नो सबै इज्जत र सम्पत्ति गुमाए। यसले हामीलाई के सिकाउँछ भने पैसा कमाउने दौडमा गोलपोस्ट सार्ने काम बन्द गर्नुपर्छ। हाम्रै वरपर पनि मानिसहरू आफूसँग भएको गाडी वा घरलाई अरूको झन ठूलो गाडी वा घरसँग दाज्न थाल्छन् र कहिल्यै सन्तुष्ट हुँदैनन्। आफूसँग नभएको र नचाहिने कुरा पाउनको लागि आफूसँग भएको र चाहिने कुरालाई जोखिममा हाल्नु पक्कै पनि मूर्खता हो। इज्जत, स्वतन्त्रता, परिवार र साथीभाइ, यी कुराहरू अमूल्य छन्। त्यसैले कहाँ गएर रोकिने भन्ने कुराको इनफ अर्थात् पर्याप्तताको महसुस हुनु अत्यन्तै जरुरी छ। अध्याय 4, चक्रवृद्धि ब्याजको जादु, कन्फाउन्डिङ कम्पाउन्डिङ। वारेन बफेट आज संसारका सबैभन्दा धनी लगानीकर्ता मध्ये एक हुन्। उनको सम्पत्ति $84.5 बिलियन हुँदा त्यसको $81.5 बिलियन त उनले 65 वर्षको उमेर पार गरिसकेपछि मात्र कमाएका थिए। उनको रहस्य के हो त? उनी 10 वर्षको उमेरदेखि नै लगानी गर्न थालेका थिए। उनको सिप लगानी गर्नु थियो, तर उनको वास्तविक रहस्य भनेको समय थियो। हामी चक्रवृद्धि ब्याज वा कम्पाउन्डिङको शक्तिलाई सजिलै बुझ्न सक्दैनौँ। यो सुरुमा सानो हिउँको डल्लो जस्तै हुन्छ, तर लामो समयसम्म गुड्दै जाँदा यो विशाल हिम पर्वत वा आइस एज बन्न पुग्छ। पैसाको मामलामा पनि राम्रो लगानी गर्नु भनेको हरेक वर्ष धेरै नाफा कमाउनु मात्र होइन, बरु एउटा सामान्य नाफालाई लामो समयसम्म निरन्तरता दिन सक्नु हो। अध्याय 5, धनी बन्नु र धनी रहिरहनु, getting wealthy versus staying wealthy. पैसा कमाउनु र कमाएको पैसालाई जोगाइराख्नु दुई बिल्कुलै फरक कुरा हुन्। पैसा कमाउनुको लागि जोखिम लिनुपर्छ, आशावादी हुनुपर्छ, तर पैसा जोगाइराख्नुको लागि ठिक उल्टो अलिकति डर र विनम्रता चाहिन्छ।
सन् 1929को आर्थिक मन्दीमा जेसी लिभरमोरले सेयर बजार घटेको बेला पनि सही अनुमान लगाएर एकै दिनमा $3 बिलियन बराबरको सम्पत्ति कमाए। उनी संसारकै धनी व्यक्ति बने। तर त्यसपछि उनको आत्मविश्वास यति बढ्यो कि उनले झन ठूलो र गलत जोखिम लिन थाले र 4 वर्षभित्रै आफ्नो सबै सम्पत्ति गुमाएर आत्महत्या गर्न पुगे। सफलताको सबैभन्दा ठूलो सूत्र भनेको सर्भाइभल अर्थात् टिकिरहनु हो। तपाईले बनाएको आर्थिक योजना जस्तोसुकै अवस्थामा पनि टिक्न सक्ने हुनुपर्छ। अध्याय 6, पुच्छरले जिताउँछ। Tails you win. सफलतामा टेल इभेन्ट्स अर्थात् दुर्लभ घटनाहरूको ठूलो हात हुन्छ। धेरै जसो व्यवसाय, लगानी र विचारहरू असफल हुन्छन्। वाल्ट डिज्नीले सन् 1930को दशकमा सयौं कार्टुन बनाएका थिए, जसमध्ये धेरैले घाटा मात्र बेहोरे। तर Snow White and the Seven Dwarfs जस्तो एउटा फिल्मले उनको कम्पनीको सम्पूर्ण ऋण तिरिदियो र कायापलट गरिदियो। यसको मतलब के हो भने तपाई आधाभन्दा बढी समय गलत हुनुभयो भने पनि तपाई प्रशस्त पैसा कमाउन सक्नुहुन्छ। केही थोरै कुराहरूले नै तपाईको जीवनको सबैभन्दा ठूलो प्रतिफल दिन्छन्। त्यसैले गल्ती हुँदा वा असफल हुँदा आत्तिनु हुँदैन। धेरै कुराहरू बिग्रिनु पूर्ण रूपमा सामान्य हो। अध्याय 7, स्वतन्त्रता, फ्रीडम। पैसाले दिन सक्ने सबैभन्दा ठूलो प्रतिफल भनेको आफ्नो समयमाथिको नियन्त्रण हो। बिहान उठेर आज म आफूलाई मन लागेको कुरा गर्न स्वतन्त्र छु भन्न पाउनु नै सम्पत्तिको सबैभन्दा ठूलो रूप हो। मनोवैज्ञानिकहरूले मानिसको खुसीको अध्ययन गर्दा के पत्ता लगाए भने मानिसको खुसी उसको तलब वा घरको आकारमा भन्दा पनि आफ्नो जीवन आफैले चलाउन पाउने स्वतन्त्रतामा बढी निर्भर हुन्छ। ठूलो तलब हुने तर दिनरात अफिसको तनावमा बाँच्ने मानिसभन्दा थोरै कमाए पनि आफ्नो इच्छा अनुसारको काम र समय बिताउन पाउने मानिस बढी सुखी हुन्छ। थोरै बचतले पनि तपाईलाई बिरामी हुँदा निर्धक्क बिदा लिने स्वतन्त्रता दिन्छ। त्यसैले पैसालाई महँगा सामान किन्न मात्र होइन, आफ्नो समय किन्न र स्वतन्त्रता पाउन प्रयोग गर्नुहोस्। अध्याय 8, गाडीभित्रको मानिसको विरोधाभास, Man in the car paradox. जब तपाई सडकमा कसैले करोडौं पर्ने ल्यान्ड क्रुजर वा फेरारी कुदाएको देख्नुहुन्छ, तपाई सायदै सोच्नुहुन्छ कि त्यो गाडी चलाउने मानिस कति राम्रो छ। बरु तपाई सोच्नुहुन्छ, यदि मसँग त्यो गाडी हुन्थ्यो भने मानिसहरूले मलाई कति हेर्थ्यो होला। यही नै विरोधाभास हो। मानिसहरू अरूको ध्यान र सम्मान पाउनको लागि महँगा सामान किन्छन्, तर सत्य के हो भने कसैले पनि तपाईलाई वास्ता गरिरहेको हुँदैन। उनीहरू त केवल त्यो सामान हेरेर आफूलाई त्यो ठाउँमा कल्पना गरिरहेका हुन्छन्। यदि तपाई महँगा सामान मार्फत अरूको सम्मान र माया खोज्दै हुनुहुन्छ भने त्यो बाटो गलत छ। साँचो सम्मान तपाईको गाडीको इन्जिनले होइन, तपाईको विनम्रता, दया र व्यवहारले मात्र कमाउन सक्छ। अध्याय 9, सम्पत्ति त्यो हो जुन देखिँदैन। Wealth is what you don't see. हाम्रो समाजमा जोसँग महँगो फोन छ, जो सधैँ महँगा रेस्टुरेन्टमा खान्छन् वा महँगो गाडी चढ्छन्, हामी उनीहरूलाई धनी मान्छौँ। तर वास्तवमा उनीहरूसँग भएको पैसा घटेर ती सामान आएका हुन् वा उनीहरू ऋणमा पो छन् कि? लेखक भन्छन्, रिच वा धनी हुनु भनेको तपाईको हालको आम्दानी हो जुन बाहिर देखिन्छ, तर वेल्थ वा सम्पत्ति भनेको त्यो पैसा हो जुन तपाईले खर्च गर्नुभएको छैन। नकिनिएका महँगा लुगा, नकिनेको गाडी र बैंकमा जम्मा भएको बचत नै वास्तविक सम्पत्ति हो। हामीलाई बाहिर देखिने तडक भडकको नक्कल गर्न सजिलो लाग्छ किनकि त्यो आँखाले देखिन्छ, तर साँचो सम्पत्ति लुकेको हुन्छ। मानिसहरूलाई आफूसँग कति पैसा छ भनेर देखाउन पैसा खर्च गर्नु नै पैसा गुमाउने सबैभन्दा छिटो बाटो हो। अध्याय 10, पैसा बचत गर्नुहोस्, सेभ मनी। पैसा बचत गर्नको लागि तपाईको धेरै उच्च कमाई हुनैपर्छ भन्ने छैन। सम्पत्ति निर्माणको सम्बन्ध तपाईको आम्दानीसँग भन्दा बढी तपाईको बचत गर्ने दरसँग हुन्छ। कुनै पनि विशेष लक्ष्य बिना पनि बचत गर्नुपर्छ, किनकि जीवन अप्रत्याशित छ। भोलि के पर्छ कसैलाई थाहा छैन। बिना कुनै लक्ष्य गरिएको बचतले तपाईलाई जीवनमा आइपर्ने अप्ठ्यारो परिस्थितिमा सम्हाल्न मद्दत गर्छ। बचत भनेको तपाईको आम्दानी र तपाईको अहंकार बीचको दूरी हो। जब तपाई अरूले के भन्लान् वा अरूलाई देखाउनकै लागि खर्च गर्ने बानी छोड्नुहुन्छ, तब तपाईको बचत बढ्न थाल्छ। संसारमा धेरै कुरा हाम्रो नियन्त्रणमा छैन, तर हामी कति खर्च गर्छौं र कति बचाउँछौं भन्ने कुरा पूर्ण रूपमा हाम्रो आफ्नै हातमा छ। अध्याय 11, तार्किक भन्दा व्यावहारिक हुनु, रिजनेबल रासनल। हामीलाई लाग्छ कि पैसाको मामलामा सधैँ गणितीय रूपमा सही वा 100% तार्किक अर्थात् रासनल हुनुपर्छ। तर लेखक भन्छन्, मानिसहरू स्प्रेडसिट वा रोबोट होइनन्, भावनाले भरिएका प्राणी हुन्।
त्यसैले पूर्ण रूपमा तार्किक हुनुभन्दा व्यावहारिक वा रिजनेबल हुनु धेरै राम्रो हो। उदाहरणका लागि, जब हामीलाई ज्वरो आउँछ, विज्ञानले भन्छ ज्वरो आउनु शरीरको लागि राम्रो हो, किनकि यसले संक्रमण वा कीटाणुसँग लड्न मद्दत गर्छ। डाक्टर जुलियस वाग्नर जाउरेगले त सिफिलिस रोग निको पार्न बिरामीलाई मलेरियाको कीटाणु दिएर ज्वरो निकाल्ने गर्थे, जसको लागि उनले नोबेल पुरस्कार नै पाए। यो तार्किक कुरा हो। तर के हामी ज्वरो आएर कामिरहेको बेला सहेर बस्न सक्छौं? सक्दैनौं। हामी सिटामोल खान्छौं, किनकि ज्वरोको पीडा सहनु व्यावहारिक होइन। लगानीमा पनि त्यस्तै हुन्छ। गणितले भन्ला कि ऋण लिएर शेयर बजारमा लगानी गर्नु सबैभन्दा धेरै फाइदाजनक हुन्छ। तर राति सुत्ने बेला बजार घट्छ कि भनेर डरले निद्रै लाग्दैन भने त्यो तार्किक भए पनि व्यावहारिक होइन। आफ्नो मनलाई शान्ति दिने र राति ढुक्कले सुत्न सक्ने व्यावहारिक निर्णय लिनु नै लामो समयसम्म टिकिरहने सबैभन्दा राम्रो उपाय हो। अध्याय 12, आश्चर्य, सरप्राइज। हामी भविष्यमा के हुन्छ भनेर जान्न सधैँ इतिहास वा विगतका कुराहरू हेर्छौं। शेयर बजार वा अर्थतन्त्रको पूर्वानुमान गर्दा पनि हामी विगतको तथ्याङ्क खोज्छौं। तर इतिहास भनेको त आश्चर्यजनक र कहिल्यै नभएका घटनाहरूको सङ्गालो पो हो त। जस्तो कि सन् 1930 को महामन्दी, दोस्रो विश्वयुद्ध, सेप्टेम्बर 11 को आतंकवादी हमला वा भर्खरैको कोरोना महामारी जस्ता घटनाहरू पहिले कहिल्यै भएका थिएनन्, तर तिनले पुरै संसारको अर्थतन्त्रलाई हल्लाइदिए। यदि हामीले विगतमा जे भयो भविष्यमा पनि त्यही हुन्छ भनेर मात्र सोच्यौं भने हामीले आउन सक्ने नयाँ र ठूला परिवर्तनहरूलाई बेवास्ता गरिरहेका हुन्छौं। त्यसैले अर्थतन्त्र र लगानीमा यस्तो त पहिले कहिल्यै भएको थिएन भन्ने कुराहरू बारम्बार भइरहन्छन्। विगतलाई हेरेर भविष्यको हुबहु नक्सा कोर्न खोज्नु एउटा ठूलो भूल हो। अध्याय 13, गल्तीको लागि ठाउँ, रुम फर एरर। तपाईँले जतिसुकै राम्रो योजना बनाए पनि मेरो योजना अनुसार नै सबै कुरा हुन्छ भनेर कहिल्यै नसोच्नुहोस्। हरेक योजनाको सबैभन्दा महत्त्वपूर्ण भाग भनेको योजना अनुसार काम नहुँदा के गर्ने भनेर सोचिराख्नु हो। यसलाई मार्जिन अफ सेफ्टी अर्थात् गल्तीको लागि ठाउँ भनिन्छ। क्यासिनोमा ब्ल्याकज्याक खेल्ने र जित्ने मानिसहरूलाई पनि थाहा हुन्छ कि उनीहरूले हरेक पटक जित्दैनन्। उनीहरूले आफू हार्न सक्ने सम्भावनालाई पनि स्वीकार गरेका हुन्छन्। हाम्रो जीवनमा पनि भोलि अप्रत्याशित रूपमा जागिर जान सक्छ, बिरामी पर्न सकिन्छ वा शेयर बजार ह्वात्तै घट्न सक्छ। यस्तो बेला सबै सम्पत्ति एकै ठाउँमा खन्याउनु वा आफ्नो आम्दानी जति सबै खर्च गर्नु खतरनाक हुन्छ। गल्तीको लागि ठाउँ राख्नु भनेको यस्तो आर्थिक सुरक्षा कवच बनाउनु हो जसले तपाईँलाई खराब समयमा पनि टिकिरहन र फेरि उठ्न मद्दत गर्छ। अध्याय 14, तपाईँ बदलिनुहुनेछ, युल चेन्ज। हामीलाई लाग्छ कि हामी आज जे छौँ, आज हाम्रो जे लक्ष्य छ, भविष्यमा पनि त्यही रहनेछ। तर मनोविज्ञानले यसलाई एन्ड अफ हिस्ट्री इल्युजन भन्छ। अर्थात् हामी विगतमा कति धेरै परिवर्तन भयौँ भन्ने कुरा बिर्सन्छौँ र अब भविष्यमा मेरो सोच यस्तै रहन्छ भनेर भ्रममा पर्छौँ। 18 वर्षको उमेरमा हामीलाई जे कुराले खुसी दिन्थ्यो, 30 वर्ष पुग्दा त्यो कुरा मन नपर्न सक्छ। 30 वर्षमा बनाएको कडा आर्थिक योजना 50 वर्ष पुग्दा बोझ लाग्न सक्छ। सानोमा ट्याटु खोप्नेहरू ठूलो भएपछि हजारौं खर्च गरेर त्यही ट्याटु मेटाउन थाल्छन्। त्यसैले भविष्यको लागि एकदमै कठोर निर्णयहरू नलिनुहोस्। म जीवनभर यति थोरै खर्च गरेर बस्छु वा म दिनको 18 घण्टा काम गर्छु जस्ता चरम लक्ष्यहरूले पछि पछुतो मात्र दिन्छन्। आफू र आफ्ना चाहनाहरू समयसँगै बदलिन्छन् भन्ने कुरा स्वीकार गरेर लचिलो योजना बनाउनु बुद्धिमानी हो। अध्याय 15, केही पनि सित्तैमा पाइँदैन, नथिङ्स फ्री। संसारमा हरेक कुराको मूल्य हुन्छ, तर सबै मूल्य ट्याग वा बिलमा लेखिएका हुँदैनन्। लगानीबाट राम्रो प्रतिफल पाउनु पनि सित्तैमा हुँदैन, यसको पनि मूल्य चुकाउनुपर्छ र त्यो मूल्य डलर वा रुपियाँमा होइन, अस्थिरता, डर, शङ्का र अनिश्चिततामा तिर्नुपर्छ। जब शेयर बजारमा तपाईँको शेयरको मूल्य 20% घट्छ, धेरै मानिसहरू आत्तिन्छन्। उनीहरूलाई लाग्छ कि उनीहरूले जरिवाना वा फाइन तिरिरहेका छन्, तर वास्तवमा त्यो जरिवाना होइन, त्यो त लामो समयमा राम्रो प्रतिफल पाउनको लागि तिरिएको शुल्क वा फी हो। जसरी डिज्नील्यान्ड वा कुनै रमाइलो मेलामा जान $100 को टिकट काट्दा हामीलाई त्यो जरिवाना जस्तो लाग्दैन, त्यसैगरी लगानीमा सफल हुनको लागि बजारको उतार चढावलाई जरिवाना होइन, एउटा सामान्य शुल्कको रूपमा हेर्न सक्नुपर्छ। अध्याय 16, तपाईँ र म, you and me. हामी प्रायः अरूले शेयर बजार वा जग्गामा कसरी पैसा हालिरहेका छन् भनेर हेर्छौं र त्यही नक्कल गर्न खोज्छौं। तर हामीले के बिर्सन्छौं भने उनीहरूले खेलिरहेको खेल र हाम्रो खेल बिल्कुलै फरक हुन सक्छ।
एउटा डे ट्रेडर जसले केही घण्टाको लागि मात्र सेयर किनेको छ, उसको लागि जे कुरा सही हुन्छ, 20 वर्षपछिको पेन्सन वा बच्चाको शिक्षाको लागि लगानी गरिरहेको मानिसको लागि त्यो कुरा पूर्ण रूपमा गलत हुन सक्छ। जब लामो अवधिका लगानीकर्ताहरूले छोटो अवधिका खेलाडीहरूको नक्कल गर्न थाल्छन्, तब आर्थिक सङ्कट र बबलहरू सिर्जना हुन्छन्। त्यसैले टेलिभिजनमा वा चिया पसलमा कसैले यो सेयर वा जग्गा किन्नुहोस् भन्दा सधैँ आफैलाई सोध्नुहोस्, के त्यो मानिस र मेरो आर्थिक लक्ष्य एउटै हो? अरूको लहलहैमा लागेर आफूले खेलिरहेको खेलको नियम नबिर्सनुहोस्। अध्याय 17, निराशावादको आकर्षण, द सेडक्सन अफ पेसिमिजम। हाम्रो समाजमा एउटा अनौठो कुरा छ। यदि कसैले अब सबै कुरा राम्रो हुन्छ, अर्थतन्त्र बढ्छ भन्यो भने हामी उसलाई हावादारी वा केही नबुझेको मान्छौँ। तर यदि कसैले अब देश खत्तम हुन्छ, सेयर बजार डुब्छ, ठूलो मन्दी आउँछ भन्यो भने हामी एकदमै ध्यान दिएर सुन्छौँ र उसलाई धेरै बुद्धिमान ठान्छौँ। निराशावादले हाम्रो ध्यान छिटो तान्छ, किनकि यसले हाम्रो सुरक्षा र अस्तित्वसँग खेल्छ। तर इतिहास हेर्ने हो भने हरेक ठूला युद्ध, महामारी र मन्दीहरूको बावजुद पनि संसार र अर्थतन्त्र लामो अवधिमा सधैँ अगाडि बढिरहेको छ, सुधार भइरहेको छ। बजार बिग्रिएको बेला मानिसहरू झन राम्रो विकल्प खोज्न बाध्य हुन्छन् र त्यसले नयाँ प्रविधिको विकास गर्छ। त्यसैले निराशावाद सुन्नमा जतिसुकै आकर्षक लागे पनि लामो समयसम्मको लागि आशावादी हुनु नै सबैभन्दा तार्किक र सही निर्णय हो। अध्याय 18, जब तपाईँ जे पनि विश्वास गर्नुहुन्छ, when you'll believe anything. तथ्याङ्क र हिसाबभन्दा कथाहरू धेरै शक्तिशाली हुन्छन्। हामीलाई कुनै कुरा जति धेरै साँचो होस् भन्ने लाग्छ, हामी त्यति नै छिटो त्यसको कथालाई पत्याउन थाल्छौँ। जब कोही मानिस आर्थिक रूपमा सङ्कटमा हुन्छ वा उसलाई पैसाको एकदमै खाँचो हुन्छ, तब उसले जे पनि पत्याउन सक्छ। कसैले यो जादुको छडी जस्तो योजनामा पैसा हाल, रातारात धनी हुन्छौँ भन्यो भने उसले तथ्य नहेरी त्यही कथामा विश्वास गर्छ। यो मानिसको स्वभाव हो। त्यसैले आर्थिक निर्णयहरू लिँदा आफूले आफैलाई सुनाइरहेको कथा कतै आफ्नो चाहना मात्र त होइन भनेर विचार गर्नुपर्छ, नत्र मिठा कथाहरूले ठूलो धोका दिन सक्छन्। हामीलाई लाग्छ कि हामी संसार बुझ्छौँ, तर वास्तवमा हामी आफ्नै सानो दृष्टिकोणको घेराभित्र मात्र बाँचिरहेका हुन्छौँ। अध्याय 19, सबै कुरा एकै ठाउँमा, अल टुगेदर now. यो अध्यायमा लेखकले पुस्तकका सबै मुख्य कुराहरूलाई समेटेका छन्। आफ्नो बाटो आफै तय गर्नुहोस्, अरूसँग तुलना गर्न बन्द गर्नुहोस्, आफ्नो समयमाथि नियन्त्रण पाउनको लागि सम्पत्ति जोगाउनुहोस्, राति ढुक्कले निदाउन सक्ने गरी मात्र लगानी गर्नुहोस्, गल्ती हुन्छ भन्ने कुरालाई स्वीकार गर्नुहोस् र सधैँ लामो अवधिको खेल खेल्नुहोस्। अरूको देखासिकीमा महँगा सामान किनेर पैसा सक्ने बाटोमा नलाग्नुहोस्। विनम्र र दयालु बन्नुहोस्। यी कुराहरू नै पैसाको मनोविज्ञानका सार हुन्। अध्याय 20, स्वीकारोक्ति, कन्फेसन्स। अन्त्यमा पुस्तकका लेखक मोर्गन हाउसल आफैले आफ्नो पैसा कसरी व्यवस्थापन गर्छन् त? उनी भन्छन्, मेरो लगानीको तरिका एकदमै साधारण छ। उनी र उनकी श्रीमतीको मुख्य लक्ष्य भनेको आर्थिक स्वतन्त्रता पाउनु हो, धेरै धनी बनेर देखाउनु होइन। उनीहरू आफ्नो आम्दानीको ठूलो हिस्सा बचत गर्छन्। उनीहरूको घरको ऋण तिरिसकिएको छ। उनीहरू कुनै चलाखीपूर्ण स्टक पिकिङ वा बजारको भविष्यवाणी गर्दैनन्। उनीहरू केवल कम शुल्क लाग्ने इन्डेक्स फन्डमा पैसा हाल्छन् र त्यसलाई वर्षौं वर्षसम्म कम्पाउन्डिङ हुन छोडिदिन्छन्। उनीहरूको लागि पैसाको सबैभन्दा ठूलो सफलता भनेको हामीलाई मन लागेको बेला मन लागेको मानिससँग मन लागेको कुरा गर्न सक्ने स्वतन्त्रता पाउनु हो। यससँगै मोर्गन हाउसलको पुस्तक द साइकोलोजी अफ मनीको सारांश यहीँ सकिन्छ। पैसा केवल गणितको खेल होइन रहेछ, यो त हाम्रो सोच, हाम्रो धैर्यता र हाम्रो व्यवहारको ऐना रहेछ भन्ने कुरा पक्कै पनि यहाँहरूले महसुस गर्नुभयो होला। आशा छ यो पोडकास्टले यहाँहरूको आर्थिक जीवन र पैसाप्रतिको दृष्टिकोणमा सकारात्मक परिवर्तन ल्याउन मद्दत गर्नेछ। सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।